यति बेला विशेष गरी युवा पुस्तामा निकै रुचाएका राजसभाका सभापति रवि लामिछानेमाथि जुन खालको राज्यले दमन सँगसँगै राज्यले अत्याचार गर्यो भनिरहेका छन्, तपाईँ एउटा अलिकति रवि लामिछानेको तुलनाको हिसाबमा अङ्कल भएको हिसाबले कसरी हेर्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। अब रविजीले चाहिँ साँच्चै नै भन्ने हो, गरी खानै नदिने, रविजीलाई चाहिँ बसी खानै नदिने अवस्था जस्तो सिर्जना भए। मान्छेले अति गर्नु, अत्याचार नगर्नु, यो त अति नै भए जस्तो लाग्छ। मुद्दै मुद्दा उहाँलाई त अब त्यत्रो जनताले विश्वास गरेको छ। अस्ति हामीले एउटा दृश्य देखेको थियो तपाईँहरूको मिडियाबाट नै। अब उहाँलाई चाहिँ उहाँ धितो राख्नको निमित्त त्यहाँको जनता लावा लस्कर लाएर एउटा पूर्जा देखाएर चाहिँ हामी छौँ उहाँको लागि, यो पूर्जा हाम्रो सम्पत्ति सबै उहाँलाई जिम्मेवारी दिन्छौँ, उहाँको जिम्मामा राख्छौँ, हामी धलौटी राख्छौँ भनेर जो अहिलेसम्मको यो ऐतिहासिक एउटा रेकर्ड हो। कुनै पनि नेतालाई नेपालमा अहिलेसम्म यस्तो भएको जस्तो मैले बुझेको छैन, मलाई थाहा नहुन पनि सक्छ, यसमा फेरि गाली गर्ने कुराहरू हुन्छ, मलाई थाहा भएन। तर उहाँ चाहिँ साँच्चै नै जनपक्ष पपुलर भन्ने कुरो चाहिँ यसले प्रमाणित गर्छ। सर्टिफिकेट भन्छ नि, मान्छेले पढेर सर्टिफिकेट पिएचडी गर्नलाई सर्टिफिकेट चाहियो नि। मैले पिएचडी गरेको हुँ मात्रै भनेर मुखले भनेर त हुँदैन, तर पिएचडी गरेको तपाईँसँग प्रमाण के छ भने सर्टिफिकेट पेस गर्ने हो। तर यो चाहिँ साँच्चै नै जनपक्ष छ भनेर रविजीलाई चाहिँ यो सर्टिफिकेट चाहिँ जनताले देखाएकै हो। यसलाई चाहिँ हामीले दुई मत मान्नु हुँदैन। He is great. मैले पहिल्यैदेखि उहाँलाई भनिरहेको केही कुराहरूमा उहाँको विचलित हुने र उहाँ अलिकति छुच्चो बोलेको कारणले पनि उहाँलाई यो अवस्थामा गराएको हो, यो अवस्था पुऱ्याएको। अब यहाँ त मुद्दै मुद्दा हो, हिजो पनि मुद्दा, भोलि पनि मुद्दा, मुद्दै मुद्दा हुने हो। कति दिनसम्म रविलाई मुद्दा लाग्ने र लखेट्ने भन्ने कुरा रह्यो।
अब रविलाई मात्रै हेर्ने हो भने त यति बेला छविलाई चाहिँ थुनामा पठाइएको छ, छविको लागि कसैले पनि आवाज उठाएको छैन, बोलेको छैन। तर रवि रवि भन्दै गर्दा रविले उन्मुक्ति पाउने र छवि चाहिँ पूर्वपक्षमा चलान भइरहेको छ, यो संयोग हो त?
होइन, यो त कानुनी कुरा हो। यो कानुनी कुरामा खलल हुने गरी तपाईँ हामीले बोल्न पाइँदैन। कुनै पनि अनुसन्धानको विषयलाई खलल गर्ने यो नेपालको कानुन विपरीत, हामी कानुन मान्ने व्यक्तिले बोल्नु मिल्दैन। रवि भए तापनि त अब रविजीले अनि त्यहाँको त त्यो श्रीमानको चाहिँ ऊ हो नि त, विवेक प्रयोग गर्ने हो नि, कानुनको दफा धारा उपधारा त्यो त प्रयोग गरेर पठाएको होला।
एउटै मुद्दा हो नि त सर।
यो कुरामा हामीले विखण्डन गरिरहनु, कानुनले गरेको कुराहरूलाई चाहिँ यो भएन ऊ भएन भने हामी को न्यायाधीशभन्दा माथि त पक्कै होइन होला हामी। त्यो क्षेत्रमा हामी त एउटा पिपुल हो, नागरिक हो, जायज कुरो बोल्न त पाइयो, तर कानुनले लगेको कुरालाई किन लग्यो भनेर प्रश्न गर्दा यो कुरामा हुन त प्रश्नै प्रश्न उत्तेर्सेको छ। यसमा नातावाद, कृपावाद, पैसावाद, राजनीतिकवाद, धार्मिकवाद, के के वाद हुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने हामी यो देशको कानुन मान्ने व्यक्तिलाई यसरी रविलाई चाहिँ यसरी उन्मुक्ति दियो, अर्कोलाई दिएन, त्यो एउटै केस हो भन्ने कुरामा त्यो न्यायाधीशले गरेको कुरा, श्रीमानले गरेको कुरालाई हामीले यसलाई टिकट टिप्पणी गर्दा त्यति औचित्य र समय सापेक्ष होला जस्तो मलाई लाग्दैन।
अब तपाईँले न्यायको कुरा गर्नुभयो, न्यायको कुरा गर्ने हो भने भर्खरै मात्र आज हिजो मात्र रवि लामिछाने विरुद्ध सरकारी वकिलले जसरी रवि लामिछानेलाई पूर्ण थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनिरहेका छन्, तर राजसभाका समर्थक भन्नुहुन्छ कि रविलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ जसरी अहिले गरिरहेको छ। 5वटा जिल्ला घुमाउने भनेको थियो, 4वटा जिल्ला घुमिसक्नु भएको छ, अब एउटा जिल्ला बाँकी छ। साँच्चीकै अब एउटा जिल्लाले चाहिँ रवि लामिछानेलाई थुनामा पठाउँछन्?
अब यस्तो छ, यसमा चाहिँ हामी भने रवि लामिछानेज्यूको शुभचिन्तकहरू, हामी सबै शुभचिन्तक, कुनै न्यायाधीश होइन, हामी डिसिसन मेकर होइन है। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यदि उहाँलाई अनुसन्धान गर्नुपर्छ भनेर सरकारी वकिलले उहाँलाई अनुसन्धानै गर्नुपर्ने अवस्था हो भने अनुसन्धान गर्न दिनुहोस् न त, हामीले किन टाउको दुख्ने? अनुसन्धान गर्छ, उहाँले गलत गरेको छैन भने उहाँ त सर्लगै आउने नै हो होइन। अब कति आरोप, मिथ्या आरोपहरू लगाएर अहिलेसम्म त उहाँले त कुनै पनि प्रमाण सहित उहाँले चाहिँ यो गलत गर्यो भन्ने कुरो त आएको छैन त। अनि नआएको कुरामा यो अनुसन्धान गर्न पाउँदैन भन्ने राज्यको सम्बन्धित निकायले हामी भनिरहनु हामी को है, हामीले भन्नु पनि बेकार हो। भनिन्छ नि अब कानुनलाई चाहिँ कुनै खलल हुने कि चाहिँ अनुसन्धानलाई खलल हुने कुराहरू हामीले बोल्नु पनि हुँदैन होइन। कानुनले सम्बन्धित निकायले जे चाहिँ अनुसन्धान गर्छ उहाँले गलत गरेको भेटायो भने गलत हुन्छ, सधैँ हुन्छ, जेल जान्छ, त्यो दुई मात्रै भएन। यसलाई ठुलो इस्यु बनाएर हामीले हिँड्नु, कार्यकर्ताले चाहिँ अब नारा जुलुस गर्नु, यो चाहिँ हास्यास्पद कुरा जस्तो मलाई लाग्छ।
अब यति बेला विशेष गरी हेर्ने हो भने अदालतले पनि ठ्याक्कै भन्न सकेन, रवि दोषी पनि भन्न सकेको छैन, निर्दोष पनि भन्न सकेको छैन। एकजना व्यक्तिलाई यति बेला संसद पद निलम्बन गरेर राखिरहँदाखेरि उहाँको पनि त मानहानि होला, उहाँले पनि त आफूले गर्नु खोजेका ती कला आफ्नो कामहरूमा यो कुराले त बाधा पुरेको होला नि। भोलि यसको क्षतिपूर्ति राज्यले तिर्छ अर्थात् अदालतले तिर्छ कि जसले उहाँमाथि मुद्दा लगाएको छ ती व्यक्ति जिम्मेवारी हुनुपर्छ?
कुनै पनि अनुसन्धान निकायले है। अनुसन्धान निकायले अनुसन्धान गर्दा अनुसन्धानको क्रममा उहाँ चाहिँ जेल बस्छ होइन, भोलि उसलाई प्रमाणित गर्न नसकेको अवस्थामा हर्जना सहित तिर्नुपर्छ भन्ने कानुन त छ नि। मानहानिको कुरा पनि हुन्छ, मानहानिको मानव अधिकारको कुराहरू पनि आउँछ, त्यो त क्षतिपूर्ति दिनुपर्छ, निर्दोष ठहर्यो भने दिनुपर्छ भन्ने कानुनी हो। तर यो कानुनले त्यति व्यवहारिक रूपमा नेपालमा लागू गरेको चाहिँ देखेको छैन। धेरै मान्छे निर्दोष व्यक्तिहरू लगेर थुनिदिने, अनुसन्धान गर्ने, पूर्वपक्षमा हालिदिने, अनि पछि चाहिँ दोषी ठहरेन भनेर चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्षमा मान्छे निस्केर आएको हुन्छ। त्यो त मान्छेको मानव हानि हो नि। कानुनले व्यवस्था गरेको छ मानहानिको मुद्दा र उहाँलाई हर्जना तिर्नुपर्छ भन्ने बिना हकमा उहाँलाई थुन्यो नि त, कानुनले त्यसो गर्न पाइँदैन नि त। अब त्यो कुरा चाहिँ आफ्नो ठाउँमा छ, त्यो पनि विवेकपूर्ण श्रीमानले नै गर्ने कुराहरू हो, अनुसन्धानको विषय रहेको छ। तर अघि एउटा कुरा गरिदिनु भयो तपाईँले, रविजीलाई एकै दिनमा अनागरिक बनाए, एक दिनमा सांसद पनि चट बनाए, एक दिन के अरे उहाँलाई सभापति, पार्टीको सभापति रहेन, नागरिक पनि रहेन, तर उहाँले गलत गरेको थियो, गलत भएर त त्यो न्यायालयले गरेको हो।
हो।
अब त्यो कुरालाई चाहिँ पुनर्विचार गर्ने क्रममा उहाँले तुरुन्तै फेरि आफू नेपाली हो, यो देशको भूमिलाई माया गरेर आउने एउटा ठिटो हो, युवा हो, के गर्छु भन्ने आशावादीको युवाले आएर चाहिँ उसले ठ्याक्क चाहिँ त्यो छिनीको लागि के गलत थियो भने छिनीको लागि उहाँ नागरिक भए। अब त त्यो फेरि दोहोऱ्याला जस्तो मलाई लाग्दैन।
अहिले राजसभालाई जसरी सरकारले अत्याचार गर्यो भनिरहेको छ, रवि लामिछाने भित्रभित्रै रूपमा गलिसकेको भन्ने भाष्य पनि सुरु हुन थालिसकेको छ। ताकि अब कसैलाई गर्जेर गाली गरिहाल्नु सक्ने क्षमता पनि छैन, आफू संसद पदमा गएर पूर्ण अर्थात् राजसभालाई फेरि पुरानै रफ्तारमा लैजाने क्षमता पनि उहाँको गुम्दै गरेको जस्तो देखिएको छ। सरसर्ती हेर्दाखेरि यो मुद्दाले कतै एकजना व्यक्ति र एउटा पार्टीलाई चाहिँ गलाउने काम त गरेको छैन।
होइन, यो प्रश्न चाहिँ तपाईँको गम्भीर छ, यो प्रश्न आफैमा गम्भीर छ। यो प्रश्न कता कता मान्छेले सोच्दा विचार गर्दा यो पनि जस्तो लाग्छ। एउटा रविजी भनेको सिंह हो, बाघ पनि होइन, सिंह हो। सिंहले घाँस खाँदैन, सिंहले मासै खान्छ। आफूभन्दा प्राणीहरूलाई भनौँ, सानो प्राणीहरूलाई मारेर खाने त्यो प्राकृतिकले दिएको देनै हो। उहाँ सिंह हो, सिंह गर्जिरहन्छ, तर सिंह भनेको गल्दैन। त्यो दिन गल्छ कि जसले काल आयो भने उमेर पुगेर जसको मृत्यु हुन्छ त्यो दिन मात्रै गल्ने हो, नत्र भने गल्ला जस्तो मलाई लाग्दैन। यो मिलाएर बुझ्दा हुन्छ यो कुरो।
भनेपछि हिजोको जेल बसाइले अलिकति पनि गलेको छैन भन्ने तपाईँको भनाइ।
किन गल्ने? अहिलेसम्म निर्दोष दोषी भनेर ठहर्नै सकेको छैन भने उहाँलाई किन गर्ने? अब त उहाँलाई त साँच्चै नै निर्दोष व्यक्तिलाई यसले थुनेर चाहिँ अन्य थुनेको कानुनले थुनेको भने उहाँलाई त हर्जना पाउनुपर्छ, मानव अधिकारले पनि उहाँलाई अधिकार दिलाउनुपर्छ नि त।
त्यो अधिकारको कुरा गर्ने हो भने संसदमा जसरी उहाँको पार्टीका कार्यकर्ता नेता सांसदहरू प्रवेश गर्नुभएको थियो, राज्यलाई सरकारलाई अहिलेको सरकारलाई धम्क्याउन उहाँहरूले यतिसम्म गर्नुभयो कि संसद बहिष्कार समेत गर्नुभयो, तर सरकारले पेलेर अगाडि बढ्ने भएपछि पूर्ण फेरि भित्र छिर्नुभयो, अनि यसलाई चाहिँ नगलेको भन्ने त।
होइन, यसमा के छ भने उहाँको थोरै सङ्ख्यामा भएको कारणले उहाँले विरोध गर्दैमा सबै कुरा विरोध हुँदैन। अब प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अभ्यासमा 2/3 बहुमतको कुरा आउँछ। अहिले पनि विभिन्न चाहिँ उहाँहरू ल्याएको छ, विधि विधानहरू ल्याइरहेछ, पास गर्नको निमित्त अनेक थरीका चाहिँ विधेयकहरू ल्याइरहेछ, त्यसमा पनि 2/3 बहुमत नभएसम्म त्यो पारित हुँदैन है। त्यस कारणले गर्दा उहाँहरूको अलि सानै सङ्ख्यामा भएको हुनाले त्यसले के गर्यो, उहाँले त आफ्नो चित्त बुझेन, बहिष्कार गर्नुभयो, सबै बाहिर निस्किनु भयो, र काम त गर्यो नि त, उता चल्यो नि त, बैठक त चल्यो नि, बैठक उहाँले मात्रै बहिष्कार गर्नुभयो भने बैठक त चल्यो। केही कुराहरू त आवश्यक, एकदमै आवश्यक कुराहरू त ल्याउनुपर्छ, सधैँ बहिष्कार गरेर बसिरह्यो भने त हुँदैन। तर त्यो प्रक्रिया चाहिँ के भन्यो भने उहाँहरूको पार्टीगत, पार्टीले गर्ने नीति नियम अनुसार गर्ने, यो राष्ट्रले गर्ने नीति र यो पार्टीले गर्ने नीतिमा फरक छ। अब यो पार्टी भन्दै म जहिले भन्ने गर्छु, पार्टीभन्दा माथि सोचेर, राष्ट्र सोचेर, देश सोचेर काम गर्नुपर्छ भन्ने अर्थ नै यहाँ हो। उहाँले बहिष्कार गरेर के भयो त, भयो के त? अब हामीले हाम्रो समर्थन गर्दैमा, हामीले चित्त बुझ्दैमा, हामीले राम्रो मान्छे भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने त होइन नि। कहिलेकाहीँ मान्छेमा त्रुटि हुन्छ, मान्छेबाट नै गलत हुने हो, मान्छेलाई एक्सक्युज मी पनि दिनुपर्छ, सरी भन्न पनि सिक्नु पर्दछ। तर मान्छेमा आफ्नो राजनीतिक घमण्ड भएको छ, राजनीतिक घमण्डले त्यति स्थायित्व लिँदैन।
अहिले जसरी भन्नुभयो पार्टीभन्दा पहिला देश जनता र देशलाई माया गर्ने, आफ्नो माटोको ख्याल राख्नुपर्छ भन्दै गर्दा ध्रुवपाटनका मेयर जो नेपाली मेयर हुनुहुन्छ उहाँले चाहिँ जेलभित्रै अर्थात् हिरासतभित्रै बसेर पनि इमेज बचतकर्ताको अर्थात् त्यहाँ जम्मा गरेका बचतकर्ताहरूलाई रकम हिजो मात्र फिर्ता गर्नुभएको छ।
हजुर, हो,
यसरी हेर्ने हो भने अब भोलि रवि लामिछाने दोषी साँच्चीकै ठहरे भने पनि रवि लामिछानेले पनि त्यो गर्नुपर्ने होला नि। त्यो गर्यो भने त फेरि ताली बज्ने होला, नत्र त फेरि एकजना मेयरले चाहिँ गर्ने, एउटा सांसदले चाहिँ नगर्ने।
अर्थात् एउटा पार्टीको जिम्मेवार व्यक्ति चाहिँ किन यहाँबाट छुट्यो भनेर फेरि तपाईँहरू विरोध गर्न सक्ने आँट राख्नुहुन्छ?
होइन, त्यस्तो होइन, डिसिजनको कुरा रह्यो नि त, कानुनी डिसिजनको कुराहरू हो। कोही मान्छे चाहिँ आफै कानुन, आफै ज्ञानी, आफै भगवान हुन्छ, कोही मान्छे राक्षस हुन्छ। जो मान्छेले एउटा देश र जनताको पक्षमा, गरिबको पक्षमा, दुखीको पक्षमा होइन, जो मान्छेले सोचेको हुन्छ त्यो मान्छेहरूले चाहिँ आफ्नो पैसा पनि, आफ्नो अंश बेचेर पनि राज्यलाई सहयोग गर्ने पनि हुन्छ। अब मान्छे कसै राज्यलाई लुट्ने मात्रै पनि हुन्छ। अहिले त विशेष गरेर राज्यलाई लुट्ने नै हो हाम्रो नेताले। अब यो भन्दै गर्दा फेरि मलाई बढी बोल्यो भन्लान् कसैले, अप्ठ्यारो पार्लान्, के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सत्य कुरो त बोल्नु पर्यो नि।
हो।
खालि अलि पैसाको पछि लाग्ने, कसरी पैसा कमाउने, आफू मात्रै सत्तामा बसौँ, कसैले पनि अधिकार प्रत्यायोजना गरौँ, कसैले पालो दिउँ भन्ने त चलनै छैन। अब फेरि यहाँ आउँदैछ यो दुइटै, एउटा काङ्ग्रेस र एमालेको। अब शेरबहादुर हाम्रो सम्माननीय के अरे पूर्व सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू, अब पालो त आयो, धेरै टाइम त छैन। अब ओली र उहाँको बिचमा अहिलेसम्मदेखि केही न केही त हामी सुन्छौँ होइन, केही कुराहरू सुन्छौँ। अब उसको पालो आउँछ। ओलीजीले जहाँसम्म लाग्छ मलाई देउबाजीलाई पालो देला जस्तो मलाई लाग्दैन, बरु यो सरकार गिर्नेमा खेलमा चाहिँ लाग्लान्, तर त्यति मलाई विश्वास लाग्दैन उहाँहरूको।
हो, जुन तपाईँले यति बेला शङ्का गरिराख्नु भएको छ, कतिपयले विश्लेषण यो गरिरहेका छन् कि अब केपी ओलीसँग अर्थात् अहिलेको सरकारसँग रवि मिल्छन् र अगाडि बढ्छन्, त्यसैले उनलाई यति बेला बाहिर बाहिर राखिएको छ, रवि मौन बस्नुको कारण पनि यही हो भनिरहेका छन्। अहिलेको सरकारसँग रवि लामिछाने मिल्यो भने रासपाको औचित्य के रहन्छ?
होइन, रविजीले त पहिले पनि गलत गरिहाल्नुभयो। उहाँ 84मा प्रधानमन्त्री हुनुपर्ने, मैले पटक पटक भनिरहेको। उहाँ गृहमन्त्री, दोस्रो पटक गृहमन्त्री पहिले चाखिसक्नुभयो, गरिसक्नु भएको थियो होइन। दोस्रो पटक उहाँ चाहिँ रविजीले चाहिँ गृहमन्त्री मलाई चाहिन्छ भनेर जानु हुँदैन थियो। त्यसको दुर्दशा पनि अहिले यो भएको हो। त्यही दुर्दशा त्यसको चाहिँ भनौँ न प्रतिफल चाहिँ यी दुई पार्टीका सरकारले उहाँलाई दिइरहेछ, उहाँले भोगिरहनु भएको छ। तर धेरै कुराहरूमा लोभ गर्नु पनि हुँदैन। र उहाँ 84मा प्रधानमन्त्री हुनु भएर देश चलाउनु पर्ने मान्छेलाई अहिले गृहमन्त्रीमै अब सीमित बनाएर अहिले त्यही पनि दुई पार्टीले उहाँलाई खेदिरहेको अवस्थामा, राजनीतिक अवस्थामा खेदिरहेको अवस्थामा उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पारेकै हो।
भनेपछि अहिले खेदेकै हो भन्नुहुन्छ?
अब अहिले त विशेष गरेर देखियो नि त, खोइ अब उहाँलाई फेरि मुद्दा हाल्दैछ, सरकारी वकिलले फेरि थुनेर चाहिँ उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। कति थुन्ने हो, थुन्न चाहिँ कति? कहीँ पनि रविजीले चाहिँ यति पैसा खायो भन्ने कुरो त प्रमाण त अहिलेसम्म खोइ मैले त सुनेको छैन। तपाईँहरूले सुन्नुभयो कि मिडिया साथीहरूले सुन्नुभयो भने मलाई पनि जानकारी गराउनुहोस्। कहीँ पनि दोषी ठहर्यो भन्ने छैन, दोषी ठहरेको छैन भन्छ। र यो देश र जनताको पक्षमा बोल्ने व्यक्ति र पार्टीभन्दा माथि उठेर गर्ने व्यक्तिको चाहिँ सामाजिक क्षेत्रमा हामी जस्तो मान्छेको त काम छैन र यो देशमा। हामीले त हिरो साहित्य बनाउनै हो। हामीले चाहिँ अब हो राम्रो काम गर्यो, राज्यले गर्नुपर्ने काम गरिरहनु भएको छ, उद्धारको काम गरिरहेछ, मानव तस्करहरूलाई चाहिँ अब के अरे बेचेका मान्छेहरूलाई चाहिँ उद्धार गरेको।